नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज फेरि म एउटा युवा लिएर आएको छु जो आफै नै सङ्घर्ष गर्छ, हर जग्गा हर ठाउँमा निडर भएर अघि बढ्ने युवा। तपाईँको अगाडि देख्नुहुँदैछ भाइ सुभम थापा। तपाईँलाई मेरो सोमा स्वागत छ। म खदा लगाएर तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँको छोटो परिचय।
नमस्ते, मेरो नाम सुभम थापा र म लोवर दुधुया निवासी।
हाम्रो युवाहरू बिचरा बोल्न सक्दैन, आवाज दबिएको युवाहरू बल्ल बल्ल बोल्नु आवाज खोलिँदैछ। हाम्रो उद्देश्य नै यो हो, हामी बार बार भन्दैछौँ अब पालि युवाको, अब युवा बोल्ने, युवा आँट गर्ने, साहसी गर्ने, हरेक ठाउँमा अघि आउने युवाहरू हाम्रो उद्देश्य हो। हामी बनाउँदै जानेछौँ। र विशेष सुभम, कस्तो छ जीवन, के छ सङ्घर्ष? खुब खोलामा तिमीले अस्ति भर्खर त सानो हट हाउसहरू बनाउँदै थियौ, पिकनिक स्पटहरूमा के केहरू खोल्दै थियौ, के कस्तो छ जीवन सङ्घर्ष अलिकति सुनाउन।
फर्स्ट त म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने यस सोद्वारा मैले मेरो मनको कुरा पोख्नु पाएँ। जिन्दगी यस्तै स्ट्रगलमा चलिरहेको छ। विगतको दिनमा म गाउँठाउँमा केही नभएर दिल्लीतर्फ काम गर्नु पनि गएकै थिएँ। म 3 वर्ष जस्तो त्यहाँ स्ट्रगल गरेर बसेँ बाहिरको प्रोसेस लिएर। तर त्यही कोरोनाको समयमा भिजा आएर पनि जानु पाइनँ। त्यसै कारणले फेरि म घर आएँ। घर आएर यसरी नै स्ट्रगल गरिरहेको छु।
हाम्रो युवाहरूलाई बाध्यता पारिदिन्छ गाउँठाउँ छोड्ने, आफ्नो गाउँमा के गर्ने वातावरण परिस्थिति कुनै नेतृत्वहरूले अर्थात् कुनै सत्ता सरकारहरूले गरिदिँदैन, अनि बरु उहाँहरूको लागि बाहिर जानको लागि सजिलोसँग वातावरण पारिदिन्छ। एकजनाले सहयोग र सपोर्ट गरेर अघि बढ, यहाँ बस्नुपर्छ भन्ने उद्देश्य कसैको पनि हुँदैन। तर हामी भन्दैछौँ अहिले फिलहाल वर्तमान लामो समयदेखि हामी युवाहरूलाई आफ्नो गाउँठाउँमा इस्टाब्लिस गर्ने प्रयासमा छौँ। हामी उहाँहरूलाई हर हालतको सहयोग गरिरहेको अवस्थामा छौँ। र यसरी नै भाइ सुभमहरूले पनि आफ्नो गाउँठाउँमै बसेर न होइन ल बाहिर त्यसो हामी पनि यहीँ बनिन्छु भन्ने उद्देश्य लागेको छ। अनि सम्पूर्ण पहाडका युवालाई हामी भन्न चाहन्छौँ, अब बाहिर बस्ने होइन, आफ्नो गाउँठाउँमा बसेर त्यो भ्रष्टाचारी यस्तो व्यक्तिहरूलाई, त्यो सत्ताको उपभोग गर्ने व्यक्तिहरूलाई सजाय दिनुपर्ने समय पनि आएको छ जस्तो मलाई लाग्छ। सो सुभम, के देख्छौ पहाडको राजनीतिलाई, कसरी हेर्छौ तिमी?
राजनीतिमा म त्यस्तो संलग्न त गर्नु चाहदिनँ, तर पनि देखेको कुरामा चाहिँ मैले हेर्दा चाहिँ युवाहरूको लागि चाहिँ राजनीतिमा पहिला जुन पार्टी थियो युवाहरूलाई दबाब गरेर राखेको थियो। र म पनि यही सोच्थेँ कि अब यहाँ ठुलोको छोरा ठुलो, सानोको छोरा सानो नै हुन्छ भनेर सोचेको थिएँ। हुन त मेरो पापा त आर्मी हो, तर पनि यही सोच्थेँ कि म अब बाहिर जाने, यहाँ बसेँ भने हामीले केही पाउँदिनँ र जो ठुलो बडाको छोराछोरी छ उनीहरू ठुलो बडाइ भएर जान्छ, हामीलाई त गन्दैन पनि। त्यसै कारणले मैले चाहिँ के सोचेको थिएँ भने म त अब बाहिरको लागि गर्नु पर्यो। अब हुन त एज पनि 31 भइसक्यो, तर पनि ट्राई त गरिरहेकै थिएँ। र त्यही देखेको अनुसार चाहिँ पहाडको राजनीतिको स्थिति ठिक थिएन। यसै कारणले म पनि यस दलदलमा नफसौँ भनेर म पनि बाहिर जानु लागि ट्राई गर्दै थिएँ। तर पनि अब एकपल्ट नयाँ सरकार आएको छ, नयाँ सरकार आएपछि मैले पनि नयाँ सरकार आएपछि नयाँ सोच विचार लिएर आएको होला भनेर म पनि अहिले यस सरकारलाई भरोसा गरेर म पनि बसिरहेको छु। अब युवाहरूलाई चान्स दिएर अगाडि बढ्नु पाउँछु कि भनेर म पनि यसै कारणले अब केही वर्षका लागि बाहिरको प्रोसेस ठप्प गरेर म पनि केही हुन्छ, गाउँठाउँको लागि केही राम्रो हुन्छ कि भनेर म पनि यसरी बसिरहेको छु।
हामी युवाहरूलाई दर्शक धेरै बनाएको छ पहाडले, हामी युवाहरूको बलि धेरै बनाएको छ, अनि हामी युवाहरूको काँधमा चढेर धेरै मानिसहरू नेता भएर आफ्नो शाखा सन्तान परिवारको होटल रिसोर्ट खोल्दै, बिल्डिङ बनाउँदै, प्रपर्टी थेपार्दै धेरै व्यक्तिहरू अघि बढेको छ। हामी ती व्यक्तिहरूलाई पनि शुभकामना अनि हार्दिक बधाई भन्न चाहन्छु। तपाईँको यसै उन्नति होस्, भलो होस्, ईश्वरलाई कामना पनि गर्छु। तर अब भन्छु, अब चाहिँ स्टप गर्नुहोस् अब पालि युवाको। अब पहाडमा एउटा नयाँ अध्याय सुरु भएको छ, त्यो हो युवाको अध्याय। हामीले युवा नेतृत्वहरू राम्रो राम्रो युवा नेतृत्व पाएको छु। अब युवाहरूले पहाड नेतृत्व गरेर साँच्चै युवाहरूलाई मौका दिन्छ भन्ने उद्देश्यमा हामी लागि परेका छौँ। र सुभम, के लाग्छ अब राजनीतिमा युवाहरू आउनुपर्छ, अघि आउनुपर्छ?
अब राजनीतिमा युवाहरू अगाडि बढ्नुपर्छ, किनभने जो पहिला बुढापाकाहरू थियो राजनीति गर्नेहरू, उनीहरूले आफ्नो पेट भरिसक्यो र पेट भरिसकेर पनि उनीहरूको राजनीतिक करियर खत्तम भइसक्यो। किनभने अहिले नयाँ सरकार आएको छ, नयाँ सोच नयाँ विचार युवाहरूले राखेर र राजनीतिक दल अहिले जुन सत्ता आएको छ सबैले मनमा राखेर युवाहरूलाई अगाडि बढाउने चान्स दिनुपर्छ। र जो बुढोपाका थियो अब नयाँ विचार लिएर हिँड्ने युवाहरूलाई चाहिँ अगाडि आउने चान्स दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो, साँच्चै हो, युवाहरू आउनुपर्छ, युवाहरू बोल्नुपर्छ, सक्छ पनि गर्न, हामी विश्वस्त छौँ। त्यसको ज्वलन्त उदाहरण तपाईँ हेर्न सक्नुहुन्छ दार्जिलिङका सांसद श्रीमान राजु विष्टज्यू जो युवा हुनुहुन्छ, अनि दार्जिलिङको यसपालि विधायकहरू पनि हुनुहुन्छ, युवा हुनुहुन्छ। अनि दार्जिलिङका राजनीतिक पार्टीमा भाजपामा नेतृत्वहरू पनि युवा देख्नुहुन्छ भने अब पहाडमा सम्पूर्ण राजनीतिको अघि बढ्ने पाइला पनि युवाहरूको हुनुपर्छ भनेर हामी सम्पूर्ण युवालाई आह्वान गर्न चाहन्छु। र Shubham, thank you so much. यस्तै हो, हाम्रो युवाहरू जान्दैन, बोल्नु डराउँछ, खकमकिन्छ, हिजोदेखि दबाएर राखेको राजनीतिबाट भर्खर भर्खर निस्किँदैछ, बाहिर बोल्छ। साँच्चै अवश्य एक दिन युवाहरूले तपाईँको अगाडि राम्रो नेतृत्व गरेको हुनेछ र तपाईँको बहुमूल्य समयको निम्ति धन्यवाद दिन्छु। र म के दिन सक्दिनँ, सानोबाट मायाको चिन्ह दिन चाहन्छु। र मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जागरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तिमीहरूको सङ्घर्षले, तिमीहरूको मेहनतले, तिमीहरूले जातिप्रतिको माया गरेर अघि बढेकोले, समाजप्रतिको माया गरेर अघि बढेकोले साँच्चै एक दिन हरेक युवाको नेतृत्वमा पहाडले इतिहास कोर्छ भन्ने विश्वासको साथमा सानोबाट मायाको चिन्ह दिन चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु सानोबाट?
र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो युवाहरूले आफ्नो गाउँठाउँ राम्रो बनाएर हिँड्यो भने मात्रै पहाड बनिने हो। हरेक गाउँठाउँबाट युवाहरूले आफ्नो गाउँ राम्रो बनायो भने हाम्रो पहाड राम्रो बनिने हो। जब गाउँ नै राम्रो छैन भने पहाड राम्रो भएर काम छैन। र पहिला आफ्नो गाउँदेखिकै स्टार्ट गर्नुहोस्, आफ्नो गाउँ राम्रो बनाउनुहोस्। आफ्नो आफ्नो गाउँबाट युवाहरू निक्लेर आफ्नो गाउँ राम्रो बनाएपछि पहाड आफै राम्रो हुन्छ। म यति भन्न चाहन्छु।
राम्रो कुरा गर्दैछ युवाहरू, बोल्दैछ है, सुन्दै जानुहोस्। हरेक सोमा युवाहरू देख्नुहुँदैछ, हरेक युवाको आवाज खोलिँदैछ। अब युवाहरू जति ड्रग्स खानुहुँदैछ, आउनुहोस् हामीसँग सम्मिलित हुनुहोस्, हामी दोहोऱ्याउन चाहन्छौँ। जति युवाहरू जीवन फ्रस्ट्रेट भएर हरेस खानुहुँदैछ, हताश हुँदैछ, हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई दोहोऱ्याउन चाहन्छौँ। नयाँ पहाड बनाऊ, नयाँ युवाहरूलाई मौका दिउँ, युवाहरूलाई अघि ल्याउने जिम्मा हामीले लिएका छौँ। तपाईँ निडर र साहसी भएर अघि आउनुहोस्, तपाईँहरूसँग हामी सदा रहनेछौँ। यो फेरि यसै युवाहरू लिएर तपाईँको अगाडि आउनेछौँ। त्यसको लागि मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।